हजुरहरू समक्ष बिदा हुन्छु। हस्त सुमङ्गलम, जय भगवती।
हरिः ओम्। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरम् वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता। या ब्रह्माच्युतशङ्करप्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निःशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्तेऽखिलकारणाय, नमो नमस्तेऽखिलपालकाय, नमो नमः दैत्यविमर्दनाय, नमोऽस्तु तस्मै पुरुषोत्तमाय। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। ध्यायेन्नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं। पद्मासीनं समन्तात्तुतममृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञपुरुष भगवानको, आजको आनन्दको। अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेव साम्ब सदाशिवजीको प्रत्यक्ष वाङ्मय स्वरूप यस श्री शिव महापुराण मासिक भक्ति ज्ञान उत्सवको आज छैठौँ दिन, षष्ठम दिवसको यो विशेष कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक आभार, कृतज्ञता, धन्यता एवं सम्बोधन अर्पण गर्न चाहन्छु। व्यासमा आसीन श्रद्धेय उपवाचक गुरु, यज्ञाचार्य गुरु, व्यवस्थापक गुरु, गणेश गुरुको हृदय श्री चरणकमलमा कोटि कोटि प्रणाम सम्मान। त्यसै गरेर व्यवस्थापनमा रहनुहुने हाम्रो परोपकार अमृत नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर कला र गलाका धनी श्रद्धेय राष्ट्रकै ख्याति प्राप्त राष्ट्रिय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान अर्पण गर्दै आउनुहोस्, सुमधुर भजनबाट कथालाई श्रवण गरौँ। जय बोलो साम्ब सदाशिव भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। कैलाश गएर कैलाशमा बसेर कथा सुनेको आभास गरेर भगवानलाई परिकल्पना गरौँ र स्मरण गरौँ। हे हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। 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 हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। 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 कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। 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 कैलाशमा हरि हरि गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता। महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति, मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हो लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। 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 कैलाशमा हरि शिरैमाथि गङ्गा जल गलै नागको माला, डमरू र त्रिशूल लिने रूपै झलमल। कहिले शिव भगवान मसान घाटमा बस्ने, त्यति मात्रै कहाँ हो र खरानी नै घस्ने, मलाई तिम्रै कैलाशमा।
लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हरि लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा हरि।
जय बोलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीयनावधानेन श्रुतयस्तु कथा श्रवः।
जय, जय।
सर्वे श्रोतार सावधान भवन्तु। अब यो श्री शिव महापुराणको कति कथाको व्याख्या गरिन्छ भन्दा अलिकति बेसीको नपुग्यो हो कि। सङ्केतमान हुनुभएका ऋषिश्वरहरूको ब्रह्मसूत पौराणिकले बताउँदै बताउँदै हुनुहुन्छ। लौ त ऋषिश्वरहरू, अब हजुरलाई के सुन्ने इच्छा छ भन्दा एउटै कथा र एउटै गाथा सुन्ने अवसर। जय। एउटै कथा र गाथा सुन्ने अब हामीलाई चाहना छ भन्नु। जस खण्डमा नारदजी टुप्लुक्क ब्रह्माजीको समीपमा जानुभएको, ब्रह्माजीलाई नारद अर्थात् ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको कथा र गाथा आज ऋषिश्वरहरूको ब्रह्मसूत पौराणिकले सुनाउँदै हुनुहुन्छ। ब्रह्माजी टुप्लुक्क जानुभएको अर्थात् ब्रह्माजीको समीपमा नारदजी जानुभएको, हे ब्रह्माजी, भगवान शिवको ज्ञान बिना त चराचर जगत यत्तिकै के रहेछ त भन्दा व्यर्थ रहेछ। मैले त चिन्नै सकेको रहेनछु। यो संसार त विचित्रको रहेछ, मैले चिन्न नसकेको, जान्न नसकेको। लौ न मेरो उपरमा हजुरले कृपा गर्नु पर्यो, साम्ब सदाशिवजीको ज्ञान हजुरले मलाई बताउनु पर्यो। शिव पूजा गरे पछाडि के पाइन्छ, के फल पाइन्छ, शिवको भक्त भइसके पछाडि के फल पाइन्छ, जानी जानी पूजा गरे के फल पाइन्छ, नजानी नजानी पूजा गरे के फल पाइन्छ, हजुरले मलाई बताइदिइबक्स्योस्। अब भन्न लाउनु भयो, हवस् हुन्छ, चिन्ता नगर्नुहोस्, म बताउँछु। जब खण्डमा बताउनु भयो, ब्रह्माजीले आनन्दताको साथमा नारदजीको उपरमा भन्न लाउनु भयो। नारदजीले सोध्नु भएको, कदा गतो हि कैलासं शङ्करो भक्तवत्सलः को वा सखित्वं कस्यासीत् कुबेरेण महात्मनः किं चकार हरस्तत्र परिपूर्ण शिवाकृति एतत् सर्वं समाचक्ष परं कौतूहलं मम। परं कौतूहलं मम, कौतूहलं कौतूहल भयो, मम भनेको मलाई, यो मेरो मनमा कौतूहल भयो। शिव भक्त भइसके पछाडि भगवान साम्ब सदाशिवजीले शङ्कर कैलाश पर्वतमा कहिले जानुभयो, महात्मा कुबेरको साथमा उहाँको मैत्री कहिले भयो, कुबेरसँग उहाँ कसरी मिल्नुभयो, यो सम्बन्धीको आख्यान हजुरले मलाई बताउनुहोस् भनेको खण्डमा बताउँदै बताउँदै जानुभयो। चिन्ता नगर्नुहोस्, म एउटा कुरा बताउँछु जसमा ब्रह्माजीले भन्नुहुन्छ, शृणु नारद वक्ष्यामि। वक्ष्यामि भनेको बताउँछु, नारद भनेको नारद, शृणु भनेको सुन्नुहोस्। चरितं शशिमौलिनः यथा जगाम कैलासं सखे त्वं धनदस्य च। म चन्द्रमौली भगवान शङ्करको चरित्रको वर्णन गर्छु, सुन्नुहोस्। जुन यस प्रकार छ, भगवान कैलाश पर्वतमा जानुभयो, उहाँको साथ अर्थात् कुबेरको साथ सङ्गत कसरी भयो भन्ने खण्डमा। काम्पिल्य नाम गरेको नगरमा एकपटकको खण्डमा सोमयाग गर्ने कुलमा उत्पन्न यज्ञ विद्या विशारद, अत्यन्तै यज्ञहरूमा यज्ञ गर्ने विद्यामा परिपूर्ण भएका राजा, विद्यामा पनि परिपूर्ण, यज्ञ गरिरहने, ध्यान गर्ने, जप गर्ने, ओम नमः शिवाय जपेको छ जपेको छ, त्यस्ता परम ज्ञानी राजा, अति पवित्र, अति सुन्दर, अति राम्रा सुन्दर राजा हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त भन्दा यज्ञदत्त। यज्ञदत्त नाम गरेको राजा सोमयाग गर्ने कुलमा जन्मनु भएको। त्यसै गरेर उहाँ के हुनुहुन्थ्यो त भन्दा दीक्षित ब्राह्मण हुनुहुन्थ्यो, दीक्षा लिनुभएका ब्राह्मण हुनुहुन्थ्यो। त्यति मात्रै नभएर वेद वेदाङ्ग ज्ञाता दीक्षितो यज्ञदत्ताख्यो यज्ञ विद्या विशारद वेद वेदाङ्ग वित् प्राज्ञो वेदान्तादिषु दक्षिणः। वेदान्तादिषु ज्ञातो, वेदान्त आदिको ज्ञान भएका को त भन्दा यज्ञदत्त नाम गरेका ब्राह्मण। के थिए त भन्दा अति अति प्रशंसनीय थिए। अब ब्राह्मण सबैका पूजनीय हुनुपर्दछ है। ए ब्राह्मण हो भनक्क रिसाउँछ, कसैले देखान सक्दैन, झै झगडा गर्छ, बैरो भाव राख्छ भने कहाँबाट ब्राह्मण भइयो? ब्राह्मण भइसके पछाडि त गुणले सम्पन्न हुनु पर्यो। बाउ चाहिँ यज्ञदत्त अति ज्ञानी थिए, अति कुशल थिए, भद्र थिए, सबैको भलो चिताउने, सबैप्रति सद्भाव राख्ने, अति कुशलताको खानी को थिए त भन्दा यज्ञदत्त। सबैले प्रशंसा गर्थे। गाउँ समाजमा पनि यज्ञदत्तलाई सोधेर बल्ल निर्णय गर्ने त्यस्ता राम्रा ज्ञानी। यज्ञदत्त समय बित्दै गयो, कालान्तरमा गएर अति राम्रा सुन्दर थिए। त्यति मात्रै नभएर उनले के गर्थे त भन्दा अग्नि शुश्रूषणरतो वेदाध्ययन तत्परः सुन्दरो रमणीयं रमणीयं गच्छ चन्द्रबिम्ब समाकृति, चन्द्रबिम्ब समाकृति। के गरेका त भन्दा अग्नि शुश्रूषणरतो भनेको अग्निहोत्र आदि कर्महरू गरेर, अग्निहोत्र आदि कर्म गरेर सबैलाई के गरेका थिए त भन्दा परिपूर्ण बनाएका थिए, आफ्नो क्षेत्र आध्यात्ममय बनाएका थिए है। यी हो। अब हामी यही दाङमा बसिन्छ, दाङको क्षेत्र कस्तो छ भनेर सोध्ला कसैले। तपाईँ लमाईमा बस्नुहुन्छ, लमाईको क्षेत्र कस्तो छ, आध्यात्मिक क्षेत्र हो, यो त पुण्य नगरी हो भनेर अरूले व्याख्या गरोस्। त्यो हाम्रा चरित्र, हाम्रा भाव र हाम्रा कर्मले देखाउने हो है। हो। त्यसै गरेर सत्यभावको रूपमा चल्दै चल्दै जानुभएको समय बित्दै गयो, कालान्तरमा गएर अति प्रसिद्ध त्यो यज्ञदत्त नाम गरेका ब्राह्मणको के थिए त भन्दा एउटा छोरो भयो, यज्ञदत्तस्य पुत्र गुणनिधि, गुणनिधि नाम गरेको छोरो जन्मियो है। कुल गतिलो भयो भन्दैमा सन्तान गतिलो हुन्छ भन्ने हुन्न है। फेरि बाउ चाहिँ देउता, छोरो राक्षस पनि हुन्छन् कहीँ कतै। देखिया छ, हामीले देखिया छ, तपाईँले देख्नु भएको छ? अब भन्नु पो भएको छैन यहाँ अहिले के है। फेरि हाम्रो समाज ती आमा चाहिँ के भन्छन् त भन्दा छोरो राम्रो भएछ भने बाउलाई कहिले पनि अह जस दिँदैनन्, ल हेर कस्तो ज्ञानी छोरो। छोरो बिग्रियो भने ल हेर बाउका गोदा गएको, बाउ गतिलो भएको छोरो गतिलो हुन्थ्यो ल है। कतिपटक भनिसकियो होला नि त, हेर बाउ गतिलो भएको छोरो गतिलो हो नि, रङ्ग न ढङ्गको हेर हेर छोरो बिग्रेर यसो राम्रो भएपछि त्यो बाउको जातले कहिले पनि अह यही बाउको कारणले छोरो सुध्रिएछ भनेर कहिले जस पाएको खै छैन होला है। त्यसै गरेर यो छोरो, यो बाबु, यो सुन्दर बाबु पालन पोषण गर्न लाउनु भयो गुणनिधिलाई। समय बित्दै गयो, कालान्तरमा गएर उपनयन संस्कार गरिसके पछाडि 8 विद्याहरूको राम्ररी अध्ययन गर्यो। के गर्यो त भन्दा विद्याहरू पढ्यो, पढेर सक्यो। सकिसके पछाडि पनि के गर्यो त भन्दा तर धर्मात्मी बन्न पुगेन। के बन? कुपुत्र बन्न पुग्यो छोरो। बाउ धर्मशास्त्र जानेका धर्मात्मिक पण्डित बाउ छ। छोरोले नाना भाँति नाना भाँति नकारात्मक कर्महरू गर्न थाल्यो, पिताको वचनहरू मान्न छोड्यो। आफ्नी माताको साथमा हे आमा मलाई पैसा ल्याऊ भन्न थाल्यो। उपनयन गरिसकेको अलि ठुलो भएको छोरो आमा पैसा ल्याऊ भन्छ, पैसा माग्यो। त्यो आमाले बुझ्नै पर्ने कुरा हो। अहिले आमा आइरहेको छ नि त धेरै जसो, आमाले बुझ्नुपर्ने कुरा है, पत्नीज्यूले बुझ्नुपर्ने कुरा। आमा पैसा ल्याउनुहोस् भनेको छ, आमासँग पैसा मागेको छ, पैसा लिएर गएको छ, नकारात्मक कर्ममा खर्च गर्न थाल्यो। अखाद्य खानी, त्यति मात्रै नभएर पैसा घरबाट लिएर गएको छ, विद्यालयमा लिएर गएको छ है। विद्यालयमा लिएर जाने नकारात्मक कर्ममा लाग्ने। त्यो भएर सन्तानलाई पैसा होइन संस्कार दिनुहोस्, बुझ्नुभयो? संस्कार हो।
सन्तानलाई पैसा दिएर त्यो सन्तान गतिलो होला नहोला, संस्कार दियो भने गतिलो हुन्छ। त्यो आमाले छोरोले पैसा माग्दैछ, आज 100 रुपियाँ माग्यो, भोलि 500 रुपियाँ माग्यो, बाउलाई लुकाउँदै लुकाउँदै दिएकी छन्। आमाले दिइन्। त्यसै गरेर जबकनमा आमाले पैसा दिँदै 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 गइन्, समय बित्दै गयो, आफ्ना पतिलाई लुकाउँदै लुकाउँदै पैसा दिँदै दिँदै गएकी आमा। अब चाहिँ थाहा छैन, यज्ञदत्तलाई थाहा छैन, गुणनिधि बिग्रिँदै बिग्रिँदै गयो। नाम त कति राम्रो राख्दैका गुणनिधि, तर कर्म चाहिँ कुकृत्य कर्म गर्न थाल्यो छोरोले। अति चिन्ताको बावजुद चिन्तै चिन्तामा व्याप्त भएका। अब के गर्नु कसो गर्नु, आमा चाहिँ चिन्तित भइन्, साह्रै पिराइ लाग्यो बर, साह्रै पिराइ लाग्यो। लगेर पैसा लिएर जाँदा आमा पैसा ल्याऊ, पैसा माग्यो, पैसा दिने हो भने राम्रो हुँदैन है आमा भन्छन्। कठै यही छोराकै त हो सबै सम्पत्ति, भएको एउटै सन्तान हो, फेरि भएको एउटै सन्तान हो, यही पनि दुखी भयो भने कसलाई सुखी बनाउनु है, मैले कसलाई चाहिँ शान्त बनाउला कसलाई सुखी बनाउला भनेर के भनिन् त आमाले, लौ हुन्छ लौ बा छोरो लौ, छोरालाई पैसा दिन थाल्यो। गर्दा गर्दै छोरो यति बिग्रिँदै बिग्रिँदै गयो, यति बिग्रियो छोरो, साह्रै नै बिग्रिन थाल्यो। बाउ चाहिँलाई थाहा छैन। आमाले पनि कसलाई धोका दिन थालिन् त भन्दा पतिलाई धोका दिन थालिन्। पतिप्रति केही पनि कुरा लुकाउनु हुन्न पत्नीले, पत्नीप्रति पनि केही कुरा लुकाउनु हुन्न पतिले है। कुकर्मको बावजुद, अति चिन्ताको बावजुद समय बित्दै गयो। कालान्तरमा गएर पुत्रको कर्म आचरणलाई केही पनि जान्न पाउँदैनथे बाउ चाहिँले। आमाले भन्दैन थिइन् छोरोले यसो गर्यो, छोरोले उसो गर्यो। गर्दा गर्दै एक दिनको खण्डमा के गरेछ त भन्दा जुवाडेसँग गएछ। अब आमाले पैसा नदिएको हुनाले बाउको घडी लगेर बेच्यो। बाउको घडी बेचेर बाउको घडी दिएर के गर्यो त भन्दा छोरोले जुवा खेल्न गएछ। समय बित्दै गयो। दीक्षित अर्थात् यज्ञदत्तले के गर्नुभएछ त भन्दा ब्रह्मसूत्रमा बताइएका विधान अनुसार आफ्नो त्यस पुत्रको पाणी ग्रहण संस्कार पनि गरिदिनु भयो। सधैँभरि सम्झाउँथिन् आमाले, कसलाई त भन्दा छोरोलाई, ए छोरा यसो नगर बा, तिम्रो बाले धेरै दुःख गरेर कर्म गरेका छन्। अह, छोरोले मान्दैन थियो। समय बित्दै गयो। कालान्तरमा गएर साह्रै चिन्ता भयो, हे बाबु यसो नगर बाबा, यसो नगर, तिम्रा पिता अत्यन्तै क्रोधी छन्, तिम्रा बाबु गतिला छैनन्, मैले नबोलेर तिमीले जे भन्यौ त्यही माने भनेर नबिग्र्यौ छोरा, तिम्रा बाले थाहा पाइसकेपछि मारिहाल्छन्, यसो नगर छोरा, यसो नगर भनेर आमाले सम्झाउँथिन्। अह, छोरो चाहिँले मान्दै मान्दैन। छोरोले नमानिसके पछाडि चिन्तै चिन्ताले आमा चाहिँले के गरिछन् त भन्दा अब भन्नु भने के भन्नु, नभन्नु भने के नभन्नु, मैले जानी जानी तिम्रा नराम्रा कुरा लुकाइराखेकी छु, तिमीले पैसा पनि चोरेर लिएर गयो, मेरो पटुकीको हो कि होइन? नढाँटेर भन, नढाँटेर भन, पैसा पनि चोरेर लिएर गयो तिमीले। त्यो भएको हुनाले तिमी के छौ त भन्दा अधर्मतिर लागेका छौ है मेरो बाबा, यसो नगर त मेरो छोरा। फकाउँछिन् बर आमाले है। आमाले फकाउँदै फकाउँदै गइन्। फकाइसके पछाडि तै पनि छोरोले मान्दैन, फकाएर मानोस् कि भनेर पिट्न एउटो भएको छोरोलाई कसले सक्ने, बुढेसकालमा जन्मिएको बल्ल बल्ल जन्मिएको छोरो है। त्यो भएर अहिले के छ त भन्दा बल्ल बल्ल पाएको छोरो खेलाइ खेलाइ मार्यो भन्छन् नि है। छोरोलाई बिगार्ने को रहेछन्? आमा रहेछन् नि। अति चिन्ता भइसके पछाडि साह्रै व्यक्त भए, व्याप्त भए। कालान्तरमा कारण के थियो त भन्दा आमाले धर्म नसिकाएकी, त्यो हाम्रो सनातन धर्म सभ्यता संस्कृति सम्बन्धीको ज्ञान भए तापनि छोरोलाई ढाकछोप गरेकी हुनाले गर्दा छोरो बिग्रिँदै बिग्रिँदै गएको। कालान्तरमा गएर छोरोले पैसा चोर्न थाल्यो। चोर्दै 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 गयो। गर्दा गर्दैमा एक दिन खण्डमा जुवा खेल्ने जुवाडेले के भनेछ त भन्दा जुवाडेले भनेछ, के भन्यो? ए यज्ञदत्त यता आऊ, तिमी यता आऊ भनेर यज्ञदत्तलाई भन्न थाल्यो। होइन हजुर के भयो? अहिलेसम्म त गुरु मान्थे तर तिमी गुरु रहेनछौ। यस्तो कुपुत्रको बाउ पनि गतिलो हुन्छ कि? तिमी गुरु हुन्थ्यौ भने एउटा छोरो सुधार्दैनौ। ल हेर यो घडी तिम्रो हो यही? ए मेरै घडी हो। तिम्रो छोरोले चोरेर लिएर आएको है? कहाँ भन्नुहुन्छ छोरोले चोर्छ कहाँ मेरो छोरो? ल हेर अहिलेसम्म तिमी त के रहेछौ त भन्दा भुमरीमा रहेछौ बाबा। तिम्रै छोरोले चोरी डकैती बैठारी गरेको छ, लुटपाट गर्छ, साह्रै अज्ञानी छ भनेर जब गनमा एउटा जुवाडेले गएर खबर गर्यो, घरमा गएर पत्नीलाई सोध्न थाले, हे देवी, हे गुणवती, हे सुन्दरी, हे रानी, हे लक्ष्मी, हे परमेश्वरी, यता सुन त, तिमीले आजसम्म एउटा कुरा मलाई धेरै ढाँट्यौ है, लुकायो। भन्दा के हजुर भन्छन्, अझ नजाने जस्तै। अब बुढोले थाहा पाइहाल्यो मलाई मार्ने भए, डरले थरर। त्यहाँबाट के गरिछन् त भन्दा, के हजुर के भयो? यति छोरो बिग्रिसक्दा पनि मलाई नभने कि तिमीले? अह, न त छोरो सुधार्यौ न त मलाई जानकारी दियौ। अह, यसरी मेरै उपरमा मेरै पछाडिबाट मलाई नै ढाँटेर मेरो छोरो बिगार्ने तिमी, अब म यो घरमा बस्दिनँ। लज्जा एक्लै भए धुरु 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 रुन्छिन्। होइन पतिदेव, मैले छोरो सुधार्छु, आजसम्म नसकेको छोरो अब सुधारौले तिमीले? सक्दिनँ, सक्दै सक्दिनँ भनेर यज्ञदत्त आँखाबाट आँसु बगाउँदै बगाउँदै दरबारबाट निस्किनको लागि तयारी हुनुभयो। है, धर्मबाट च्युत हुनुभन्दा अधर्मी पुत्र साथमा हुनुभन्दा जसै गरे को गएको थियो त? आत्मदेव गएको थियो, गएको थिएन? धुन्धुलीको छोरो आत्मदेव, अर्थात् धुन्धुलीका पति आत्मदेव। छोरो धुन्धुकारी खतम हुने बेलामा यस्तो कुलङ्गा छोरोको बाउ बनेर बसिरहनु भन्दा भगवान मरेको बेस, मरेको बेस म किन रहन बेस भयो, यहाँ बसेर के अर्थ, अह काम छैन भनेर धुन्धुकारीको पीडाले गर्दा आत्मदेव घरबाट निस्केर हिँडेका, घरबाट निस्केर हिँडेका। त्यसै गरी अहिले पनि यज्ञदत्त घरबाट निस्केर जानुभयो, धुरु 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 रुन्छिन्। कारण के थियो त भन्दा सनातन धर्म नजानेको हुनाले, सनातन धर्मको पालना नगरेको हुनाले, मर्यादाबाट च्युत भएको हुनाले, छोरोलाई संस्कारी बनाउन नसकेको हुनाले, छोरोलाई दुर्गतिमा प्रेरित गरेको हुनाले आमा अब एक्लै बसेर धुरु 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 रुन थालिन्। त्यो भएर धर्मलाई नछोड्नु, त्यही धर्मले हामीलाई नीतिको मार्गमा अग्रपङ्क्तिमा लिएर जाने हो। हरि हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म हो। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की, बुद्ध आए यस धरतीमा ज्ञानको पंखा हम्की, उनैमाथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। असुरले नजान्दामा चढ्नु पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली, स्वधर्मको पंख बोकी चढौँ हिमचोली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
कश्यपले प्रहलादको प्राणै लिन खोजे, कश्यपले प्रहलादको प्राणै लिन खोजे, तर पनि प्रहलादले सत्यलाई नै रोजे। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हो ज्ञान हामीले पाएको सनातन धर्म, हो ज्ञान हामीले पाएको सनातन धर्म।
जय बोलो आनन्द कन्द भगवानको, आजको आनन्दको
जय।
पुल पुल्याउनु हुन्न सन्तान दिनुपर्छ ध्यान, पतिप्रति ढाँटछल गर्दा एक्लो भयो ज्यान। हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
जय हो। जय हो।
आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हो ज्ञान हामीले पाएको सनातन धर्म, हो ज्ञान हामीले पाएको सनातन धर्म।
जय बोलो आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको अति सुन्दर गुणनिधि नाम गरेको छोरोलाई आमाले भन्नुहुन्छ, बाबु तिमी अब ज्ञानी बन बाबा, वैरभाव राख्यो भने एक आपसमा।
जय। जय। जय।